42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ।
उद्योगी तथा सांसद बिनोद चौधरीले कौडीको भाउ नभएको बाँसबारीको जग्गामा आफूले आँखा नलगाएको दावी गरेका छन्। बिहिबार बिहान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सम्पर्कमा गई जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिएर आएपछि कङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका उद्यमी चौधरीले आफ्नो चौधरी ग्रुप सिजीले बाँसबारी जुत्ता कारखानाको 10 रोपनी जमिन हडप्न खोजेको भन्नु विकृत मानसिकताको उपज भएको टिप्पणी गरेका हुन्। उद्यमी बिनोद चौधरीले के भने त? म माथि अनुसन्धानका बारेमा सांसदलाई जानकारी गराएको पत्र जुन रूपले सञ्चार माध्यममा रङ्गिए त्यसबाट यो स्टन्ट के उद्देश्यका लागि गरिएको भन्ने प्रश्न भएको छ। हालकि मैले यो विषयमा प्रश्न उठ्ने बित्तिकै दलको बैठकमा आफ्नो संक्षिप्त कुरा राखिसकेँ। त्यसपछि म माथिको अनुसन्धानको कुरा चल्ने बित्तिकै संसदको रोस्टरमा उभिएर निर्वाचित संसदका हैसियतले आफ्ना कुरा राखे। मलाई आज यहाँ आउन मौखिक जानकारी गराइयो। म एउटा जिम्मेवार राजनीतिक कर्मीको हिसाबबाट सहयोग गर्न उपस्थित भएको हुँ। 42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टा ठाउँको कौडीको पनि भावमा नबिक्ने जग्गालाई आधार बनाई त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको उत्कृष्ट स्वरूपका रूपमा खडा गरिएको नवीनतम सोचलाई राजनीतिकरण गरियो। यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडि जग्गाको मूल्य कति नै पर्थ्यो होला। हजारौं रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभर नै 140 वर्षदेखि र अझै व्यवस्थित रूपले 80 वर्षदेखि विभिन्न परियोजना गर्ने ग्रुपले 10 रोपनी जग्गाको बारेमा कुनै प्रकारको कुदृष्टि राख्छ भन्ने सोच्नु नै विकृत मानसिकताको उपज बाहेक केही होइन। मेरो 45 वर्षको लामो व्यावसायिक यात्रामा उद्यमीको हैसियतले, विचारक र राजनीतिक कर्मीको हैसियतले जहिले पनि विकासको राजनीति गरे। दलगत राजनीतिमा लागेर गलत प्रवृत्तिलाई कहिले पनि प्रश्रय दिइन। दलहरूबीचका आपसी जोडघटाउ र मतभेदमा सरिक भइन। प्रोफेसनल र विकास प्रेमीको रूपमा आफूलाई उभ्याएँ। आज यो इस्युमा उद्यमी र उद्यमीमाथि लगानीकर्ता र करदातालाई राजनीतिकरण गर्न खोजेको प्रष्टसँग देखियो। देशको अर्थतन्त्र अहिले अत्यन्त कठिन परिस्थितिबाट गुज्रिरहेका बेला म जतिको मान्छेले यहाँ उभिएर यो कुरा भनिराख्दाखेरि विश्वभरि रहेका नेपालका उद्यमी, रोजगारदाता, करदाताहरूले कुन सन्देश मनमा लिएर जान्छन् भन्ने हेक्का राज्यले राख्नुपर्ने हो। 45 वर्षको यात्रापछि मैले आफ्नो चरित्रको सर्टिफिकेट कसलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि यस्ता गतिविधिबाट निजी क्षेत्र, उद्यमी, लगानीकर्तालाई विशुद्ध राखिनुपर्छ भन्न चाहन्छु। राजनीतिका आफ्ना फोरम छन्। म पनि नवलपरासीबाट प्रत्यक्ष निर्वाचित सांसद हुँ, तर दुई चिजलाई जोड्ने काम मैले गरेको छैन र भोलि पनि गर्ने छैन।
42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन् नेपालभरि। यो देशकै एकमात्र निजी हजारौँ रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभरि नै विभिन्न विगत चाहिँ 140 वर्षदेखि र अझ व्यवस्थित रूपले 80 वर्षदेखि सम्पूर्ण देशभरि नै र हाम्रो चाहिँ के अरे विभिन्न चाहिँ परियोजना गर्ने ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन। मैले मेरो आफ्नो 45 वर्षको लामो अभियानमा एउटा उद्यमीको हैसियतले, एउटा उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले, एउटा विचारकको हैसियतले र एउटा राजनीतिकर्मीको हैसियतले मैले जहिले पनि विकासको राजनीति गरेँ। मैले कहिले पनि दलगत राजनीतिको पक्षमा अकारण गलत कुरा प्रवृत्तिलाई कहिले पनि प्रश्रय दिइनँ। कहिले पनि कुनै पनि प्रकारका दलहरूका बीचका आपसी मतभेद जोडघटाउमा सरिक भइनँ। मैले त्यस अर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले, विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिने ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा र गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि चाहिँ यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमीलाई, लगानीकर्तालाई चाहिँ विशुद्ध राखिनु पर्दछ। राजनीतिको आफ्नो फोरम छन्, त्यसका आफ्ना तरिका छन्। म पनि चाहिँ नवलपरासी पश्चिमबाट यही विकासको प्लेटफर्ममा प्रत्यक्ष निर्वाचित सांसद हुँ र त्यो भूमिका मैले त्यही नै रूपमा अगाडि बढाएको छु। यो दुई चिजलाई जोड्ने काम मैले कहिले गरेको छैन, भोलिको दिनमा पनि म गर्ने छैन।